सन् 2005मा The Exorcism of Emily Rose नामक एक फिल्म रिलिज भयो। यो फिल्म एनेलिज मिचेलसँग घटित एक निकै नै प्यारानर्मल एक्टिभिटीको बारेमा थियो। एनेलिज मिचेलसँग घटेको यो घटनालाई प्यारानर्मल स्टडीको वर्ल्डमा निकै नै ठुलो दर्जा दिइन्छ। सो त्यस्तो के भएको थियो एनेलिज मिचेललाई, किन प्यारानर्मल स्टडीको दुनियाँमा यस्तो नजरले हेरिन्छ यो विषयलाई? नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। आजको यो भिडियोमा हामी यस्तो भयङ्कर र साँचो घटनाको बारेमा कुरा गर्नेछौँ जसलाई हामी सबैभन्दा धेरै अलौकिक घटना यानि the most paranormal activity पनि भन्न सक्छौँ। सो आउनु सुरु गरौँ। 21 सेप्टेम्बर 1952मा वेस्ट जर्मनीमा स्थित बाभेरिया नामक फ्री स्टेटको लिभलफिङ नाम गरेको जिल्लामा एनालिजको जन्म भएको थियो। उनको जन्म एक क्याथोलिक परिवारमा भएको थियो। उनको फ्यामिली निकै नै धार्मिक थियो। जब मिचेल मात्र 16 वर्षकी थिइन्, उनले सिजरलाई एक्सपिरियन्स गरिन्। सिजर भन्नाले दिमागमा अनियन्त्रित र अचानक आउने अशान्ति भन्न सक्छौँ, जसले तपाईँको व्यवहार, भावना र चेतनाको स्तरलाई पनि परिवर्तन गर्न सक्छ। बिस्तारै समय बित्दै गयो र उनी टेम्पोरल लोब इपिलेप्सी नामक रोगबाट ग्रसित भइन्। त्यो 16 वर्षमा उनले एक्सपिरियन्स गरेको सिजरको कारण पनि यही नै थियो। उनको अवस्था निकै नै दयनीय भइसकेको थियो, मानौ यथार्थसँग उनको सम्पर्क छुटिसकेको थियो। यो रोगको कारण एनालिज निकै नै अजीब बिहेभियर देखाउन थालिन्। उनको यो बिहेभियर देखेर उनको प्यारेन्ट्स निकै नै चिन्तित भए र उनले एनालिजलाई साइकेट्रिक हस्पिटलमा लगे उपचारको निम्ति। त्यहाँ यो थाहा पाइयो कि एनालिज धेरै डिप्रेसनमा भएको कारण यो सबै भइरहेको छ। त्यसपछि उनको उपचार त्यही साइकेट्रिक अस्पतालमा गर्न सुरु गरियो, तर एनालिजको व्यवहारमा कुनै प्रकारको सुधार देखिएन। उनको हालत दिन ब दिन झन् झन् बिग्रिँदै थियो। उनको त्यस्तो बिग्रिँदै गरेको हालत देखेर उनको प्यारेन्ट्सले यो निष्कर्ष निकाले कि एनालिजलाई कुनै मेडिकल कन्डिसनले होइन, एनालिजलाई कुनै प्यारानर्मल घटनाले च्यापेको छ। जब एनालिज 20 वर्षकी भई, उनी कुनै चर्च या रिलिजियस साइटभित्र छिर्नमा असमर्थ हुन्थिन्। कुनै पनि रिलिजियस साइट या रिलिजियस अब्जेक्टलाई देख्ने बित्तिकै उनको बिहेभियरमा चेन्ज देख्न थालिन्थ्यो। उनको प्यारेन्ट्स अनुसार एनालिजलाई अडिटरी हेलुसिनेसन पनि हुन्थ्यो, यानि उनी अजीब र प्यारानर्मल साउन्डहरू सुन्ने गर्थिन् विथआउट एनी सोर्स, यानि उनको दिमागमा निकै नै अजीब भोइसहरू गुन्जिन्थ्यो। धेरै मेडिकल ट्रिटमेन्ट लिँदा लिँदै पनि उनको व्यवहारमा कुनै सुधार आएन, झन् उनको कन्डिसन अझै बिग्रिँदै थियो। 5 वर्षसम्म साइकेट्रिक ट्रिटमेन्ट लिँदा लिँदा पनि उनमा भएको कुनै लक्षणमा सुधार देखिएन। केही पनि सिप नलागेर एनालिजको प्यारेन्ट्सले चर्चको सहायता लिए, किनकि अब एनालिजको प्यारेन्ट्सलाई यो विश्वास भइसकेको थियो कि एनालिजलाई कुनै रोग होइन, उसमा कुनै आत्माको छाया छ। त्यसपछि एनालिजको प्यारेन्ट्सले क्याथोलिक चर्चमा एनालिजको एक्सोर्सिजमको लागि अपिल गरे। एक्सोर्सिजम भन्नाले कुनै पनि मान्छेमा पसेको आत्मा या भूत भगाउने प्रक्रिया भनेर बुझिन्छ। एक्सोर्सिजम गर्ने मान्छेलाई एक्जोर्सिस्ट भनिन्छ, जुन युजुअली क्रिस्चियन चर्चको एक सदस्य या एउटा यस्तो व्यक्ति हुन्छ जोसँग अलौकिक पावर हुन्छ, यानि अलौकिक शक्ति हुन्छ। पहिला त एक एक्जोर्सिस्ट जसको नाम अर्नेस्ट अल्ट थियो, उनको घरमा आए र उनी एनालिजको व्यवहार देखेर निकै नै आश्चर्यमा परे। एनालिजको अनुहारको त्यो डरलाग्दो मुस्कान देखेर त्यो एक्जोर्सिस्टले यो थाहा पाइहाले कि एनालिजलाई पक्कै पनि कुनै शैतानी आत्माले आफ्नो चपेटामा लिएको छ। एनालिजको व्यवहार दिन प्रतिदिन बिग्रिँदै थियो। उनी निकै नै अजीब बिहेभियर देखाउँथिन्। कहिले उनी निकै नै डरलाग्दो आवाजमा चिच्याउँथिन्, कहिले उनी किराहरूलाई खान्थिन्, कहिले त उनी त्यही भुइँमा पिसाब गर्थिन् र त्यसलाई नै खान्थिन्। एक्जोर्सिस्टको सल्लाह अनुसार एनालिजको एक्जोर्सिजमको लागि पछि फेरि अर्को एक्जोर्सिस्ट जसको नाम अर्नोल्ड रेन्ज थियो, उनलाई पनि बोलाइयो। सन् 1975को सेप्टेम्बरको महिनामा पादरीहरूको प्रमुख जोसेफ स्ट्याङ्गलले अर्नोल्ड रेन्जलाई एनालिजलाई एक्सर्साइज गर्न पर्मिसन दिए, तर यो एक्सोर्सिजम फुल्ली सेक्रेट हुनुपर्छ भन्ने जोसेफ स्ट्याङ्गलको भनाइ थियो। र 24 सेप्टेम्बर 1975मा पहिलोचोटि एनालिज मिचेललाई रोमन रिचुअल अनुसार एक्सर्साइज गराइयो।
यो एक्सोर्सिजम गर्दा पादरीहरूले यो थाहा पाए कि एनालिजमा एक दुई नभएर 6 नराम्रो आत्माको छाया छ। एक्सोर्सिजमको समय मिचेल झन अनकन्ट्रोल्ड हुन्थिन्। त्यसैले नै ती दुई पादरीहरूले एनालिजमा अझै धेरै एक्सोर्सिजम गर्न थाले। अब एनालिज एक्सोर्सिजमको समयमा निकै नै उग्र स्वभाव देखाउँथिन्। त्यसैले नै एक्सोर्सिजम गर्नु अघि पहिला त उनलाई उनको खाटमा चेनले बाँधिन्थ्यो र त्यसपछि उनमा एक्सोर्सिजम क्रिया आरम्भ गरिन्थ्यो। एक्सोर्सिजम हुँदै गर्दा एनालिजले अर्नेस्ट अल्टलाई एउटा चिठी लेखेकी थिइन्, जसमा यो लेखिएको थियो, म केही पनि होइन, मेरो बारेमा सबै व्यर्थ हो, मैले के गर्नुपर्छ, मैले सुधार गर्नुपर्छ, तिमी मेरो लागि प्रार्थना गर्छौ। र उनीले एकपटक भनेकी थिए, म अरू मान्छेहरूको लागि दुःख भोग्न चाहन्छु, तर यो एकदमै क्रूर छ। एक्सोर्सिजमको बखतमा एनालिजको शरीरमा प्रवेश गरेका 6 जना शैतानको नाम खुलासा भए। ती 6 जना शैतानको नाम सुनेर तपाई पनि आश्चर्यचकित हुनुहुनेछ। र ती 6 शैतानको नाम यस प्रकार छन्। निरो, जुन जुलियो क्लाउडियन डाइनेस्टीको लास्ट इम्पेरियर थियो। केन, जो एडम र इभको ठुलो छोरा भनेर मानिन्छ। जुडास इस्क्यारियोट, जो जिजसको चेला थियो, त्यही चेला जसले जिजससँग विश्वासघात गरेको थियो, त्यही पनि मात्र 30 चाँदीको सिक्काको लागि। लुसिफर, लुसिफर भन्नाले नराम्रो शक्तिको प्रतीक मानिने डेभिललाई भनिन्छ। हिटलर, हिटलरलाई त हामी सबैले चिन्छौँ, ऊ जर्मनीको एक क्रूर स्वभावको डिक्टेटर थियो। र लास्ट हो भ्यालेन्टिन फ्लेसम्यान, जुन 16औं शताब्दीको एक बदनाम पादरी थियो, जसलाई उसको ड्रङ्केन व्यवहारको कारण क्याथोलिक चर्चबाट बहिष्कृत गरिएको थियो। एनालिजको एक्सोर्सिजमको बखत हुने क्रियाको आवाज ती दुई पादरीहरूले क्यासेटमा रेकर्ड गर्ने गर्थे, जसमध्ये एउटा रेकर्डिङको अलिकति प्ले आज हामी हजुरलाई सुनाउन गइरहेका छौँ।
Sag mir den Namen.
Wer ich, der Judas und der Nero, der Kain und der Hitler. Fünf Zimmer.
Und das ist der sechste?
Oh, den haben wir gelost.
एनालिज एक्सोर्सिजमको समयमा आफ्नै प्यारेन्ट्सलाई समेत हमला गर्ने गर्थे। केही समय त उनको हालतमा सुधार आए जस्तो लाग्थ्यो, तर केही दिनपछि उनको हालत झन् झन् धेरै खराब हुँदै गयो। एनालिज खाना खान र पानी पिउन पनि छोडिन्। उनी अनुसार उनीभित्र प्रवेश आत्माहरूले उसलाई खान र पिउन पनि दिँदैन थिए। 30 जुन 1976मा उनीमाथि 62औं यानि अन्तिमचोटि एक्सोर्सिजम गरियो, जसमा उनले यो भनिन् कि अब उनी थाकिसकेकी छिन् र अब यो शरीरलाई छोडेर जाने समय भइसकेको छ। त्यसपछि 1 जुलाई 1976मा एनालिजको मालनरिसमेन्ट र डिहाइड्रेसन यानि उनी कुपोषण र शरीरमा कम पानी हुनुको कारण यो संसारबाट सदा सदाको लागि बिदा लिइन्। पोस्टमर्टम रिपोर्ट अनुसार एनालिजको मृत्युको कारण मालन्युट्रिसन थियो र उनी मानसिक रोगी पनि थिइन्। उनको मृत्युको लागि एनालिजको प्यारेन्ट्स र ती दुई पादरीहरूलाई दोषी ठहर्याउँदै तिनीहरूलाई जेलभित्र पुर्याइयो, तर केही एभिडेन्स नभएको कारण 6 महिनापछि उनीहरूलाई रिहा गराइयो। के एनालिज साँच्चीकै एक मानसिक रोगी मात्र थिइन्? उनको मृत्युको कारण मात्र कुपोषण थियो कि ती 6 आत्मा? यो कुरा अझै पनि एक रहस्य बनेको छ। हजुरको विचारमा के होला त एनालिज मिचेलको मृत्युको कारण? मलाई कमेन्टमा अवश्य भन्नुहोला। सो आजको भिडियोको लागि यति नै। भिडियो कस्तो लाग्यो त मलाई कमेन्टमा अवश्य भन्नुहोला। हजुरको यो विषयको बारेमा के धारणा छ त मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र नलेजेबल लागे साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल माथि चाहिँ अलको अप्सनलाई चुज गर्न नबिर्सिनुहोला। भेट्नेछु हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बबाई, टाटा, जय नेपाल।